Hello and what is up गाइजहरू, new day new vlog. अनि यस्तै छ भन्नु पऱ्यो जिन्दगी, काम गर्दै बितिरहेको छ। अहिले पनि कामतिर हो भन्नु पऱ्यो। अनि यसो हल्का यो भिडियो चाहिँ तपाईँहरूले अलिक मामा गइसक्नु भएको हुन्छ यो भिडियो आइन्जेलसम्म चाहिँ, किनकि यसो काममा बिजी हुन्छ, घर गइन्छ, खानासाना खाएर मोबाइल चलाउँदा यत्तिकै बितिहाल्छ। अनि भिडियो एडिट गर्दा अलिक टाइम नभएको भन्नु पऱ्यो। अनि यस्तै छ भन्नु पऱ्यो। अनि मामाको फ्लाइट भएर पनि मामा चाहिँ उडिसक्नु भएको हुन्छ भन्नु पऱ्यो यो भिडियो आइन्जेलसम्म चाहिँ। सो यस्तै छ, जे भएर पनि अब यसो हल्का मेमोरी हो भन्नु पऱ्यो। सो मामा भिडियो हेर्दै हुनुहुन्छ भने हल्का ढिला आउँछ, अनि माइजूलाई पनि यसो भिडियो ढिला आउँछ, यसो यस्तै छ भन्नु पऱ्यो जिन्दगी। सो अब भिडियो इन्जोय गर्नु होला भन्दै, अनि च्यानलमा सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने, अनि लाइक गरेर कमेन्ट गरेर सपोर्ट गरिदिनु होला भन्दै भिडियो इन्जोय गर्नु होला है त। टक्क लाएर हाम्रो यस्तो छ है ड्युटीको साइड चाहिँ। सो भिडियो इन्जोय गर्नु होला है त। सो हेलो गाइज, हामी चाहिँ टक्क लाएर हाम्रो जसुस मामाको भोलि टक्क फ्लाइट छ, त्यही भएर हामी यसो हल्का बाई बाई भनेर यसो हल्का केक सरप्राइज दिनलाई जाँदैछौँ भन्नु पऱ्यो। अब यसो साधन छैन, त्यही भएर गठाएर जान्छौँ, केक सेक लिन्छौँ, अनि त्यसपछि याङ्गो चढेर चल्छौँ। सो सिधै अगाडि केक लिने ठाउँमा भेटौँ है त। यहाँ चाहिँ हाम्रो टक्क लाएर केक रेडी हुँदैछ। हामीले चाहिँ त्यो सेलेक्ट गरेर छौँ। मामा स्प्रे लाग्ने
त्यो स्प्रे हो,
उडाउने क्या, पड्काउने,
पड्काउनु त पर्दैन, पड्काउनु पर्दैन होला।
त्यो अर्को चाहिँ लाग्दैन।
त्यो त स्प्रे हुने चिज छ।
यो पनि लगाउँ न।
खाने त भन, खान त अनि यसलाई
खाने होइन?
सबै केक दलेर, के अरे क्रिम दलेर के गरेको?
देख्छ क्या यसमा।
भेराइटी भेराइटीको छ यहाँ। ल केक सेक किनेर हामी अब टक्क लागिसक्यौँ। अब सिधै कालीमाटीतिर जानुपर्ने हुन्छ होइन त? यस। अब पठाउ सठाउ इनड्राइभ सिनड्राइभ के हुन्छ, याङ्गो स्याङ्गो टाकटुक मिलाएर जानुपर्ने हुन्छ। हामी चाहिँ माथि एकदम जाडो जाडो हुन थालिरहेछ नि त आजभोलि। हो एकछिनमा भेटौँ है त।
सो हामी चाहिँ टक्क गाडी पनि चढिसक्यौँ। अब सिधै अगाडि मामाको घरमा भेटौँला। सो हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। अब माथि पुगेर सरप्राइज दिउँ है त।
आइहाल्छ फेरि। केटाहरूको भेट cake सेक पनि पो आयो कि क्या हो, म त
Hello hello
आइपुगेछ।
सरप्राइज पो आइपुग्यो खतरनाक, म त देखेको त केटा दौडेर आएको।
inch
यसको नक्सा त पठाएन दसैँले प्लेनको। पोहोर भयो त्यसो नभनिकन प्लेनको नक्सा पठाएर
को मान्छे भन्दैन दिशान्त।
हेलो।
सरप्राइज दिएर म वाक्क भइसकेँ।
सरप्राइज खाने मान्छे वाक्क भएको छैन भन्नु न।
लु है उठायो।
रुगामार्गी लाग्यो।
विदेश जाने मान्छे कस्तो सुत्नु हौ प्लेनमा चाहिँ के गर्नुहुन्छ फेरि?
त्यही भनेको
ल निन्द्रा पुऱ्याउनु पऱ्यो।
प्लेनमा चाहिँ उठ्ने विचार छ क्या?
बाह्र दिँदैन कहिले छोडा हिँड जस्तो भइसक्यो।
अहिले बिहान रोइदिन्छु भन्नु न, बिहान बिहान रुन्छु भन्नु
ल
यहाँ यता यता
न।
बिहान त हाँस्दै जाने हो त।
यहाँ डाँगीवाला देखाऊँ न।
कसको उयो पठाउको उयो बजिरह्यो
यहाँ यता हेर,
यसै भन्नु नि।
अनि भान्जाको जस्तो पुगेर सेलेरी पठाउने बेला आउँछ र भिडियो बनेर
त्यो ट्याक्सीमा हो कति 600 यहाँको
यहाँ नआएर यहाँ आउनु
झन् स्यालेरी आएको बेलामा टक्क सम्झिनु न।
के गर्नु? केटालाई भेट्न मलाई आउनु परेन, अब के गर्नु?
हजुर विदेश गएको सेलेरी आएको
दिएर पठाउँछ होला नि त अनि। अब त
मलाई दिएर पठाउने होला नि होइन?
अब नेपाली पैसा विदेशमा काम लाग्दैन।
यहाँ कान्छाहरू पनि अहिले आइपुगिरहेछ।
बाटो खर्च।
शुभ यात्रा मामा भनेर सेलेरी आएको दिन भान्जाले भिडियो हाल्छ।
वा
केक ल्याइवरी आएको रहेछ, केक।
केटोलाई भेट्न जाने, बिदाइ गर्ने,
स्यालेरी फर्स्ट टाइम स्यालेरी भनेर हामी अझै त्यसलाई फेरि अर्को भिडियो है।
मिलाएर उसलाई अटोमा काम बढाएर यस्तो गरेर
म चाहिँ के
बुढा भेट्छ नि।
अन्त मलाई भात छोडी छोडी आएको मामा जाने, खाँदै गरेको भात छोडेर आएको।
खान्न त यहाँ।
बिहान आइँदैन, अहिले नै केटालाई त भेटौँ भनेर पो आएको त।
बिहान अनि जाउँ न यतै सुतेर उतै उतै।
म बिहानै 6 बजे काममा जान्छु।
अनि म 4:30 बजे म पुग्नुपर्ने छ नि एयरपोर्टमा।
त्यही भएर त नि आएको त अहिले।
त्यही त नि भोलि बिहान उतै उतै जानु क्या।
अहिले 4 बजे भिडामा काम गर्नु पुगिहाल्छ फेरि के
जाडो जाडो आउनु अब बिहान बिहान त निन्द्रा पो पुऱ्याउनुपर्छ, त्यही भएर
यहाँ हामी चाहिँ नानीसँग
काट्ने भनेर
हावामा काट्नुपर्छ केक चाहिँ।
कस्तो त्यो एउटा माया हुन्छ
जाने मान्छेलाई पो राम्रो हो भन्ने त अनि।
त्यही सुनिरहनु भएको छ नि।
हाम्रो टक्क लाएर केक चाहिँ यस्तो छ है।
केटोको लागि भनेर आएको। ए यता पनि छ
अरू त के ल्याउँछ र, त्यही केक लिएर आएको नि।
यो त यो पर्दैन।
ए पुरै उडाउनेहरू पनि लिएर आएको।
होइन,
भात आउँदै पराइदिउँ। यो दाल
भयो भने टाउको पकाउँछ न
कान्छाले चाहिँ खाना खाएर आएको।
होइन नखाने।
खाएको रे भान्जा र उयो
कपाल ठुल्छ सम्झ त। 22टा जस्तो देखेको थियो त, 22टा जस्तै।
कालो होइन, कालो कालो
अब त धेरै नुन खोज्यो भने त तालु नै हान्नुपर्ने हुन्छ। लास्टै गर्छ क्या त्यो किचन त्योतिर त।
अनि त्यही भएर पो जेनले तालु हानेको।
कस्तो लागिरहेछ भाइ?
झन्द्रङ झन्द्रङमा।
मासु भात, सुँगुरको मासु भात
सुँगुरको होइन रहेछ यो।
के जस्तो लाग्यो?
टाइम ल्याप्स खिच्यो भने त अरे।
भयो भने भन्छ, कहिले ठुलो युट्युबर हुनुहुन्छ त हौ। भ्लग चाहिँ छिटाउनु पऱ्यो।
यस्तो खाइहाल्नु त।
हेलो म्याम,
यो चाहिँ
खै मेरो चाहिँ नपार्नु होला, मलाई चाहिँ देखाउने कि नदेखाउने हो?
यो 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 चाहिँ यस्तो गरेर
छ्या यो बहिनी चाहिँ
ए
म त पुरै
म त केही जस्तो लाग्दैन।
कस्तो खानु आउने?
सिजो, यो चाहिँ यस्तो गरेर
ह्याप्पी बर्थडे टु you.
खोइ चक्कु ल्याएन?
के खाने?
चक्कु उइसिरहेको।
म त के बोल्ने हो र?
अब सिकाउनु मैले सिकाइदिउँ के भन्ने भनेर।
म त के खाने मान्छे हो होइन।
ल सिकाइदिनु त ल, के भन्न चाहनुहुन्छ?
जाऊ राम्रो कमाऊ,
धेरै कमाऊ हो, राम्रो कमाऊ होइन।
धेरै कमाऊ, स्वास्थ्यको ख्याल गर भन्नु नि, राम्रो होस् भन्नु,
बेला बेला मलाई पनि सम्झिँदै गर्नु भन्नु न।
चट्टै नबिर्सिहाल्नु।
के काट्ने हो?
माइजू चाहिँ के भन्न चाहनुहुन्छ त?
म रुन चाहन्छु।
छोरी जस्टिनाले केक मन पराउँदैन
ए इन्ट्रो हान्न भने त के
आऊ
पुगेपछि दिने हो क्या, अहिले दिने होइन।
ए
चिन छर्किदिनु त अर्काकोले।
बाबु छोरीले काट्ने ल, काट्दिउँ।
त्यसलाई चिसो लाग्छ त्यो उहिले।
काट्ने मात्रै हो।
के?
दाइ जाँदैछ, केही नबोल्ने
के बोल्ने छिटो न, बोल्ने भने बोलिहाल न त, मैले हाने।
रुएर भिडियो गरौँ।
म दाजु म मनमा नै बोल्दैछु भनेर।
अन्तिममा लु मैले बोलिसकेँ लु सुरु भन्दै।
काट्देऊ छोरी,
ल केक काटौँ काटौँ ल,
काटौँ, काट्दिउँ।
काटिदिउँ।
अहिले कसले पर्खेको त काट्नु नि, कि भाउजू नि आउने?
कोही कोही आउनेछ?
खै ल माइजू पनि, ल माइजू पनि छिटो ल छिटो आउनु।
लु लु आउनु आउनु, लु दुईजना भएर आउनु नि, के लजाइरहेको
माइजूको उपस्थिति चाहियो,
बास भाउजू जानु आँटेको भए पो।
होस् नि, जे भए पनि
डिपेन्डीमा भोलि पर्सि जाने, डिपेन्ड के अरे
डिपेन्डेन्ट।
डिपेन्डेन्ट।
डिपेन्डेन्टमा जाने बेला चाहिँ काट्छु फेरि।
केकमा चाहिँ नलागोस् है त्यो, के त नलाउनु न। इयरफोन लगाएको मान्छेलाई एउटा त सुसुस होइन।
ल काट्दिएँ मैले। ल ल के कोही हल्ला गर्ने छ भने हल्ला गरौँ नत्र काट्दिएँ मैले।
कहिले जाने तिमी चाहिँ अब?
काट्दिएँ
ल ल ल ल ल ल ल।
लु लु लु
मात्रै
लु भयो भयो भयो
भयो।
भयो।
भयो हौ, राम्रो।
अब यो कसले खाने नि?
अब
आफू खाने अनि ऊ छोरीलाई भाउजूलाई।
बुढाबुढी खाइ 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 गर्ने ल।
ल यहाँ आऊ,
मान्छे खुसी हुँदै हुनुहुन्छ कि दुःखी हुँदै हुनुहुन्छ?
कोही रुँदैनन् त हौ, यहाँ हेर्दैछु त म।
ह्याप्पी।
ल गाइज है, हाम्रो जसले चाहिँ हाम्रो है
आमा।
आम्मा गर।
जाँदैछ भोलि, त्यही भएर यो केटोलाई यहाँ केक सेक लिएर आएको।
यता सिजुलाई केही सोध्न चाहनुहुन्छ?
ल सिजो,
सिजुजी के भन्न चाहनुहुन्छ?
राति राति दोकान जाने साथी
अब
छैनन्। ल म खान्छु।
ल राम्ररी खाँदै बस, के खाँदै यो सबै राख न।
बेला बेलामा मैले नसम्झे पनि सम्झिनु।
खानु नि अब, तपाईँलाई खुवाउनु परेन,
म त नखाने, पेट फुल्ली भयो।
कस्तो नखाने अहिले फेरि, कस्तो नखाने?
अलिकति खानुपर्छ।
यता फेरि एउटा मासु खाँदैछ, यता फोकस अन्त।
कराइमै दिँदैछ।
मासु लभर।
नखुवाउनु न।
लु मैले हात हातमा दिने कि क्या हो है?
खुवाइदिनु अहिले के हुन्छ त नि छोरी?
टक टक
सो यस्तो हुँदैछ टक्क लगाएर।
देख्नु भयो सुँगुरको मासु पर पर, बाघको मासु पर पर,
काट्नु त,
अहिले क्वाप्पै भइगयो पर
छुवाउनै हुँदैन।
कुनै पनि खुवाइदिउँ लु। अब यसो
काट्दै खुवाउने हो नि त। म त यहाँ बस्ने पो त होइन।
ल के आएको केटो, ल केटो राम्रोसँग जाने,
ल धन्यवाद।
आशीर्वाद पो दिनुपर्छ त नि मामालाई।
धेरै धेरै कमाउने,
बाइक किन्ने खर्च पठाउने अरे।
धेरै धेरै कमाउने, आफ्नो स्वास्थ्यको ख्याल गर्ने है केटो। ल
मैले सिकाएकै पो भन्छ त फेरि।
ए मेन भनेको health is important first of all.
त्यसपछि निमिषालाई पैसा चाहिँ पाउनु पर्यो फर्स्टमा, त्यसपछि
पर्दैन, यता दाइहरूलाई पठाउँदा हुन्छ।
सेकेन्ड।
पैसा त मलाई पठाउँदा पनि हुन्छ, आफ्नो चाहिँ ख्याल गर्नु पर्यो।
कान्छाको चाहिँ खाता खाली होइन बरु यता चाहिँ बरु यहाँ बोकेर
भयो।
सिजुला
हिँड्छ। सिजुला पुग्नेलाई हाल्दैन।
सिजुलाई चाहिँ नखुवाउने केक
सिजुला सानो
यहाँ छ नि, खाइहाल्छ नि सिजुले।
गर्दै
त्यो तितो भयो त स्प्रेले हो कि हो?
होइन, मिठो छ, मेरो फेभरेट।
होइन।
कसले थाहा पायो मेरो फेभरेट चक्लेट भनेर?
जहिले म यहाँ आउँदा यहीले दिइदिन्छु त टक्क।
मेरो फेभरेट हो चक्लेट।
आई त खान्छ नि उहाँ, सबैले खुवाउँ न।
खाऊ छिटो, उसलाई काटेर खाऊ न यो।
थोरै पातलो गरेर।
थोरै मात्रै
मलाई यो सेतो क्रिम चाहिँ मन पर्दैन हौ।
अनि केकमा त्यो गएर कसरी हुन्छ?
भयो तिमी खाऊ।
खा ल।
म त खाँदिनँ,
ऊ अर्कोले पकाउनु पनि दिन्छ
सानो मान्छे खाँदैन, भाइ पो खान्छ खाने।
दिए दिन।
दिए पो खान्छ त।
दिँदैन हौ। खै बहिनीलाई के भएको?
खाँदैन के, मान्दैन।
सुँगुर राँगा भन्दा सबै भन्दा नि।
ल
भात खुलाइ म भएको सुँगुरबाट सुरु गरिदिन्थेँ।
के हो भनेको सोधे।
खै त्यो सुँगुरको मासु थियो कि थिएन? भात खुलाइमा थिएन होला नि।
मासुको नाममा केही न केही पुराणमा मासु गर्छ त।
ल अब केक चाहिँ अब फोटो खिच्नु अनि सम्झिनु मामा अब।
ल,
कान्छाले खुवाएको छैन।
खुलाइमा त मै पो गएको त है।
म पनि अब कफी बनाएको भिडियो हाल्छु होइन।
खुवाउने
ओके सर,
कान्छा र ऊ भबिन
होइन हौ, खुवाउनु पर्दैन, यो बर्थडे हो नि त।
खुवाले खुवा, राम्रो आशीर्वाद दिए दाजुलाई उहाँ।
दाजुलाई आशीर्वाद कसले दिन्छ भनेर भाइले दिन्छ, दाजुलाई आशीर्वाद
उहाँ भतिजनीलाई उहाँ खान हतार भइसक्यो।
छिटो न, अनि दुईजनाले खुवाउने अनि खाने के
छिटो न, यो के खाने यहाँ
भयो भयो, लाज लागेको छ।
लाज लाग्यो के।
अलि सानो पातलो।
पर्दैन खै, यहाँ हालौँ त के।
कहाँ पुगेन जसमिस मगाम अर्को
अर्को मगाउनु पर्ला।
अर्को केक छ
ए है,
छ स्टकमा छ नि फेरि।
लु
हो, ल्याउँदा हुन्छ त।
यता हालौँ न, यता यता खै।
म त एउटै भने सिँगै हाल्नुहुन्छ त।
यो पहिला खाइसक्दा
लु को कोलाई बाँड्ने अनि उब्रेको खाउँ नउब्रेको नखाउँ।
चिसो लाग्छ छोरी।
मेरो साटो पनि दिनु है माइली।
आउनु
साथ दिन्छु म त, उजेला मात्रै।
है नरुनु न, एउटा गीत गाइदिनु त माइजू।
छाया हो, मुसको छाया होइन त। चाहे अँधेरो होस् उज्यालो होस्, म त साथ दिनुपर्छ, साथ दिइहाल्छु।
बत्तीको अगाडि चाहिँ जहिले पछाडि हुन्छ भन्नु।
अनि यताबाट चलाउनु हुन्छ नि,
नजिक छ उताबाट चाहिँ।
उता नजिक हुन्छ नि।
बाई बाई टाटा बाई भनेको है। Bye
दिदीले बनाउनु
bye. Handshake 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 handshake, यो हातले ह्यान्डसेक।
के म आउँदाखेरि पहिले नै गएको
बाई टाटा खै।
बस्नु नि त नभए सबैले उसलाई कोही छैन जस्तो फिल हुन्छ कि त्यो।
त्यो मलाई हिँड उता हिँड, उताबाट हामी छोड्छौँ, यिनीहरू जहाँ कोही बुढीहरू कोही पनि जाँदैन, उताबाट हिँड। अब अहिले नै हो माया, यस्तो बुढीहरू छोडेर
यो त अति भयो मान्छे।
बुढी त छाया भन्दै त झन्।
त्यो त छाया त अन्धकारमा भइहाल्छ नि। महसुस गर्ने हो, दाइहरू त महसुस गर्नु पाउँदैन नि त, होइन?
यो त अति आयो मान्छे।
अनि बुढी त हरेक पल हरेक क्षण होइन हुन्छ नि त, अनि दाइहरू त हुँदैन फेरि।
मान्छे पनि रुन लाग्नु भयो है।
दिनँ म त कमाउनु जाँदाखेरि झन् खुसी लाग्यो।
ल ल ल, केटाहरू त हिँड्ने।
के फेरि के कसले कसको यादमा फेरि घायल प्रेमीहरू यता फेरि?
ए भाइ छिमेकले जाउँ न।
के भएर सुके नास लागेकोलाई के रोग लागेको?
भान्साले खिचे खिच्छ के हो त्यो नाकबाट चाहिँ नहाल्दै
जेन्जीलाई भोलि कल गर, खबर गर।
झन् त नि हाइलाइट हो मान्छे।
अनि
त्यो बेलुकाभरि मोबाइल चलाउँछ किन यसको अनुहार यस्तो भएको, यस्तो साह्रो?
2 बजे सुत्छ
हान्नु नि गालामा त मोबाइलै समातेर ज्याममा।
भनेको मान्दैन, म त मोबाइल खोजिदिन्छु। फेरि एकछिन पछिबाट फेरि
यसको गफ सुन नि, यसको गफ।
ए बाबा हेर्न आउन एकचोटि।
अनि नभए त्यो अनुहारभरि चाहिँ के आएको त 2 बजीसम्म नबसेर?
म त अझै चाँडो सुत्नु थालेछु,
अनुहार पो मुसार्छ त फेरि चाँडो सुत्नु थालेछु भन्दै।
तेरो काले काले भइरहेको छु क्या फेरि, तेरो काले काले भइरहेको छ।
आजकल अनि बोल्दैन नि त, त्यही भएर क्या। राम्ररी जानु ल मामा, राम्ररी जानु है त।
फोटो राम्रोसँग जानु होला,
ल ल राम्ररी बस्नु।
यसो दक्षिणा दियो हुन्थ्यो।
ए यहाँ नेपालमा बस्नेलाई चाहिँ के राम्ररी बस्नु भन्नु?
दक्षिणा दियो भने
यता रोडमै कुतेर घिस्रे पनि।
अँ केही हुँदैन, गाडीले नि किचाउँदैन यता त।
ल मामा गएर यसो भिडियो हाल्दै गर्नु है माइजू।
माइजू नरुनु न, बोलिरहनु के।
भिडियो त अब खै।
ल पर छोडेर जाँदा रुइन आउँछ त। सानो ब्याज निस्किसक्यो।
माइजू नरुनु न। ल मामा राम्ररी बस्नु,
ल
के लाउनु तपाईँहरू?
आज राम्ररी बस्नु। अब ट्याक्सीमा
केमा जाने अनि?
गाडीमा
लु ल
माइजू नरुनु न।
एउटा पाएँ कि स्कुटी लिएर आएको होला, खै म हेर्छु।
किन खर्च हालिदिनु लागेको?
खर्च दिइहाल्नु नि त।
सो अब चाहिँ हामी लागेको, मामा अब राम्ररी जानुहुन्छ।
मेरो नखिच्नु यहाँ यस्तो यहाँ।
अस्ति किनेको होइन दुईजनाले?
त्यो नेचुरल अनुहार देखाउनु भएन न,
खै त लुगा लगाएर मान्छे
राम्रो थियो।
हालिहाल्नुहुन्छ फेरि त्यसले हाल्नु।
बाई बाई।
बाई गर्दा हात नै हल्लाइदेऊ न,
यस्तो चुप्पा निकाल्नु।
चुप्प गरेर।
खै बाई। ल गएको मामा, राम्ररी जानु है त। ल मामा, ल सी you माइजू, टाटा।
हुन्छ हुन्छ।
ल लाग्यो हामी चाहिँ अँध्यारोमा। अब इनड्राइभ पठाउ के हुन्छ त्यो गर्छौँ अनि लाग्छौँ है त। सो thanks for watching, यति नै थियो आजको लागि भन्नु पऱ्यो है।